नमस्ते, म सुकु श्रेष्ठ। आज म हजुरहरूलाई फुरौलाको रेसिपी लिएर आएको छु। मासको फुरौला त सबैले खानुभएको छ होला। आज म केराउको फुरौलाको रेसिपी लिएर आएको छु। पहिलो पटक हजुरहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। आउनुहोस् अब फुरौला बनाउन सुरु गरौँ। एक कप दाल लिनुहोला केराउको, यसलाई रातभरि भिजाएर राख्नुहोला। यो सेतो केराउको दाल हो, यस्तो सेतो केराउको। यदि केराउको दाल छैन भने होल केराउलाई नै रातभरि भिजाएर बनाउन सक्नुहुन्छ। यसको बोक्रा पनि फाल्नु पर्दैन। अब म केराउको दाललाई ग्राइन्ड गर्दैछु। थोरै पानी पनि राख्ने। दाल चाहिँ धेरै मसिनो नबनाउनु होला, अलिअलि खस्रो भएकै राम्रो हुन्छ। यो पिसेर पनि रेडी भयो। अब म एउटा भाँडामा राख्दैछु। हेर्नुहोस् त, दाल यतिको हुनुपर्छ। यो धेरै मसिनो पनि छैन, धेरै खस्रो पनि छैन, ठिक्कको हुनुपर्छ। यसरी हातले समात्दाखेरि डल्लो पर्ने हुनुपर्छ। यदि आफूलाई यो पिठो अलि साह्रो जस्तो लाग्छ भने थोरै पानी राख्न पनि सक्नुहुन्छ। अब म यसमा मसलाहरू राख्दैछु। लसुन अदुवाको पेस्ट एक चम्चा, जिरा दाना अलिकति, मसिनरी काटेको खुर्सानी अलिकति, स्प्रिङ अनियन, मसिनरी काटेको धनियाँको पत्ता अलिकति, बेसार एक चम्चा, नुन एक चम्चा। नुन चाहिँ आफ्नो टेस्टको हिसाबले राख्न सक्नुहुन्छ। जिरा धनियाँको पाउडर एक चम्चा, यो रेड चिल्ली पाउडर सानो चम्चाको एक चम्चा। अब यसलाई हातको सहायताले जतासुकै मिक्स गर्ने। यो मिक्सचर साह्रो भएको जस्तो लागेमा थोरै पानी राख्न सक्नुहुन्छ। थोरै पानी राखेर मिक्स गर्नुहोला। यसरी चेक गर्दाखेरि डल्ला पर्ने हुनुपर्छ। अब कराई तताएर तेल राख्ने। तेल पनि तातिसक्यो। अब म फुरौला बनाउँदैछु। फुरौलालाई बनाउँदाखेरि मिडियम फ्लेममा राखेर बनाउनुहोला। हजुरहरूले यो फुरौला चाहिँ चेप्टो, गोलो, आफूलाई मनपर्ने आकारको बनाउन सक्नुहुन्छ। यसरी नै गोल्डन ब्राउन नभइन्जेलसम्म चलाउँदै पकाउँदै गर्नुहोला। हाम्रो फुरौला पनि रेडी भयो। अब म एउटा भाँडामा राख्दैछु। यसरी नै अरू बाँकी रहेका फुरौला पनि सेम प्रोसेसमा बनाउँदै जानुहोला। यसरी नै मिडियम फ्लेममा गोल्डन ब्राउन नभइन्जेलसम्म चलाउँदै पकाउनुपर्छ। हेर्नुहोस् त कस्तो राम्रो कलर आएको। हेर्नुहोस् त, हाम्रो केराउको फुरौला बनेर पनि रेडी भयो। हजुरहरूलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। यदि अहिलेसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गरिदिनु होला र माथि रहेको बेललाई प्रेस गरिदिनु होला, जसले गर्दा मेरो अरू नयाँ भिडियोको नोटिफिकेसन पाउनुहुनेछ। Thank you.